तत्कालीन सरकारले रातारात आदिवासी जनजाति रङ्गशालाको नाम परिवर्तन गरेर मदन भण्डारी स्मृति रङ्गशाला नाम निर्माण गरेर बजेट विनियोजन भइसकेपछि त्यहाँ हामीले थाहा पायौँ, त्यहाँको समाजले थाहा पायो, त्यहाँको समितिले थाहा पायो, त्यहाँका दलहरूले थाहा पाए र त्यसको हामीले विरोध गर्यौँ।
जति पनि केपी ओलीले यो अध्यादेश ल्याएर मदन भण्डारी भन्दै जस्तो मरुङको मङ्गलबारीलाई पनि उहाँले मङ्गलबारी अस्पताललाई मदन भण्डारी भन्छ, सम्पूर्ण यो खारिज हुनुपर्छ।
उहाँ विगत लामो समयदेखि 3 वर्ष तिनवटा तपाईँको उमा रातो किताबमा बजेट छुटेको थियो। पछि उहाँ प्रधानमन्त्री हुनुभएपछि तपाईँको बजेटलाई काट्नुभयो र मदन भण्डारीको नाममा उहाँले।
म एउटा आफू गैर आदिवासी गैर जनजाति हुँदै गर्दा पनि रङ्गशालाको पृष्ठभूमि नै आदिवासी जनजाति भएकोले सोही नाममा बन्नुपर्छ भन्ने कुरा जोरदार रूपमा यो चाहिँ प्रदेश एकभरिका साथीहरूको प्रतिनिधित्व गरेर म यहाँ आज आएको।
माननीय महेन्द्र कुमारी लिम्बूज्यू, आज तपाईँहरू प्रधानमन्त्री शेरबहादुर देउवाज्यूकोमा यो झापाको लखनपुर रङ्गशालाको विवाद लिएर आउनु भएको छ। यो विषय तपाईँले पहिल्यैदेखि उठाउँदै आउनु भएको हो। त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीसँग पनि तपाईँको यो विषयमा निकै विवाद पनि भएको थियो। आज आउनु भएको छ, ठ्याक्कै प्रधानमन्त्रीज्यूलाई के सुनाउनु भयो, के गर्नुभयो बताइदिनु।
यो हाम्रो जनजाति रङ्गशाला आदिवासीको जुन यो करिब 935वटा जुन चेनघारीलाई त्यो त यथावतै छ, तर जुन 3टा 4वटा बजेट गइसकेर हाम्रो काम भइसकेको थियो। जब केपी ओली प्रधानमन्त्री हुनुभयो, आफ्नै ठाउँको प्रधानमन्त्रीले आफ्नै नजर देख्ला गर्ला भनेको थियौँ, तर दुर्भाग्यवश उहाँले जनजाति आदिवासीलाई चाहिँ उहाँले अलिकति फरक दृष्टि राखेर त्यो काम हुन सकेन। तत्कालीन अहिलेको राष्ट्रपति विद्या भण्डारीज्यू त्यतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्नुभएको र हामीलाई आशा थियो, तर भएन। र प्रधानमन्त्रीज्यू र मेरो पटक पटक एउटै क्षेत्र भएकोले म पनि नेपाली काङ्ग्रेसको माननीय, उहाँ एउटा प्रधानमन्त्री, उहाँसँग मेरो पटक पटक दमकमा पनि लड्डी पऱ्यो, यहाँ पनि सदनमा पनि पर्थ्यो। तर जुन बेला नेपाली काङ्ग्रेसको सरकार बन्छ त्यतिखेर बनाएरै छाड्छौँ भन्ने मेरो एउटा कटिबद्ध थियो, त्यो आज पुरा भएको छ। र आज हामी एकदम संयुक्त सबै पार्टीसँगको एउटा संयुक्त टोली आएर र विशेष हाम्रो चाहिँ झापा जिल्ला सभापति उद्धव थापाजी हुनुहुन्छ, उहाँको चाहिँ नेतृत्वमा चाहिँ भनेर एउटा हामी आयौँ। हामीले अर्थमन्त्रीलाई पनि जानकारी गरायौँ र आज हामी यति खुसी छौँ। हाम्रो जुन नेपाली काङ्ग्रेसको पार्टी सभापति र अहिले प्रधानमन्त्रीज्यू र हामीले पहिले पनि 74 सालमा 1 नम्बर प्रदेशको जुन हाम्रो रङ्गशालाको मा हामीले आमसभा, बृहत आमसभा गरेको थियौँ। त्यहाँ भन्नुभएको थियो सभापतिज्यूले, एक दिन बन्छ, सरकार बन्छ, यो जनजाति आदिवासीकै रङ्गशाला हुन्छ, म गरेर छाड्छु भन्नुभएको थियो। भगवान्को बोली जस्तो भयो आज। र उहाँले एकदम खुसी साथ यो हुन्छ, हामी गर्छौँ, म गर्छु भन्ने एउटा र जनजाति आदिवासीको नेपाली काङ्ग्रेसले बीपीले ल्याएको र काङ्ग्रेसले यसलाई सम्हाल्दै आएको जनजाति आदिवासी सम्पूर्ण जात जाति दलितहरूलाई एउटा सामुदायिक पीडितहरूलाई हेर्ने नेपाली काङ्ग्रेस भएकोले गर्दा त्यो मेरो कर्तव्य, त्यो मेरो दायित्व हो, म गर्छु भनेर एउटा विश्वास दिलाउनु भयो।
आदिवासी रङ्गशालाको जुन रोकिएको थियो त्यसलाई बजेट पनि दिएको थिएन, डाइभर्ट भएको थियो बजेट पनि अर्को नाममा, मदन भण्डारीको नाममा होइन, रङ्गशालाको नाम। अब चाहिँ त्यो सुचारू हुन्छ, फेरि ट्र्याकमा आउँछ भन्ने लाग्छ।
आउँछ, एकदम आउँछ, विश्वास छ, त्यो हुनैपर्छ। जनताको एउटा झापा जिल्ला मात्र नभएर यो एउटा नेपाल अधिराज्यको इतिहास, 1 नम्बर प्रदेशको एउटा एकदम मौलिक भएको जात जाति बसेको ठाउँ र जति पनि केपी ओलीले के गर्यो भने सबै जनजाति या कुनै पनि संस्थाहरू त्यसलाई परिवर्तन, हाम्रो नाम परिवर्तन छैन, हाम्रो छ। मदन भण्डारीको भन्दा अगाडि हाम्रो दर्ता भएको छ। समाज कल्याणदेखि लिएर नेपाल सरकारकोबाट हाम्रो अगाडि छ, हाम्रो संस्था बद्ध भएको छैन, सालैपछि रिन्यू गरेको छौँ। हाम्रो माग यति मात्र हो, बजेट र त्यो जति पनि जनजातिको त्यो हाम्रो जुन स्थल छ त्यो चाहिँ आधिकारिक भोग जग्गै त्यो संस्थामा ल्याइदिनुपर्छ भन्ने हाम्रो अनुरोध मेन चाहिँ। त्यतिखेरको हाम्रो तत्कालीन अहिलेको डिआइजी हुनुहुन्छ होला, एसपी हुनुहुन्थ्यो ठाडा मगर भन्ने, सबभन्दा बदमास उहाँले गर्नुभएको छ, ठाडा मगर त्यतिखेर एसपी हुनुहुन्थ्यो।
गणेश ठाडा मगर त
हामीले एउटा जनजाति आदिवासीको छोरा एसपी भएर आएको छ ल त भन्यौँ, तर उहाँले एकदम गद्दार गर्नुभएको छ यो विषयमा। म त उहाँलाई पनि झिकाएर खातापाता सबै उहाँले लुकाइदिनु भएको छ। त्यो पनि म यो पत्रकारज्यूहरूको मार्फत माध्यमबाट, किनभने मैले उहाँलाई पटक पटक भने सरकार भनेको आज आउँछ भोलि आउँछ, तपाईँहरूको एउटा नेपाल सरकारको हो, जो आए पनि यस्तो नगर्नुहोस् पनि भनेको थिएँ। र त्यो कागजपत्र सम्झौता हाम्रो के के भएको भने सबैले उहाँकै अध्यक्षतामा पनि बसेको हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण अहिले मदन भण्डारीको नाममा हामीले त्यहाँ दिउन नदिएपछि हामीले उहाँको मान्छे आउने कार्यकर्तालाई गोदेर खेदाएकै हो त्यहाँ। हजुर
मान्छे एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइसक्नुभयो केपी शर्मा ओली चाहिँ त्यही क्षेत्रको दुईचोटि तिनचोटि नै प्रधानमन्त्री भन्नुभयो, पछिल्लो समयमा त 3.5 वर्ष उहाँको रेगुलर पनि नियमित रूपमा आयो होइन। त्यही क्षेत्रको मतदाताले उहाँलाई जिताएर पठाए, त्यही क्षेत्रका मान्छेलाई उहाँले यस्तो गर्नुभयो भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ त?
होइन, विश्वास त उहाँ त के त आफ्नो तिन तैको सरकार त गुमायो, आफ्नै कारणले गुमाउनुहुन्छ। अब उहाँलाई त राष्ट्रपति भइगयो, अनि त्यसले गर्दा आफ्नै बहुमतको सरकार गुमाउँछ भने त्यहाँको जनजाति आदिवासी त उहाँलाई मतलबै भएन नि। उहाँले जो आफ्नो
उनीहरूले नै भोट गरेर जिते आएका।
जित्यो, मैले भने नि त जित्यो, तर उहाँको तिन तैको सरकार संसदलाई त सक्नेले त्यो भोटर्सलाई के मतलब राखेर उहाँले। त्यसले गर्दा मेरो अर्को अनुरोध यो पत्रकार मार्फत के अरे सञ्चार माध्यमबाटै अनुरोध, जति पनि केपी ओलीले यो अध्यादेश ल्याएर मदन भण्डारी भन्दै जस्तो मरुङको मङ्गलबारीलाई पनि उहाँले मङ्गलबारी अस्पताललाई मदन भण्डारी भन्छ, सम्पूर्ण यो खारिज हुनुपर्छ। होइन भने एउटा सरकार आउँछ अर्कोले गर्छ। त्यसले गर्दाखेरि विधि र एउटा नियम कानुनले र यो जुन अहिले मदन भण्डारी भनेर यिनीहरूले हामीले जनजाति आदिवासीलाई पैसा नदिएर मदन भण्डारी लगाए, हामीले त्यो प्रतिकार गऱ्यौँ, हामीले दिउन। त्यहाँको हाम्रो के अरे रङ्गशालाको अध्यक्ष हुकुम सिंह राई र हाम्रो जति पनि त्यहाँको नेपाल सबै पार्टी र सबैले त्यहाँ जनजाति आदिवासी सबैले चाहिँ त्यहाँ काम गर्न आएको थियो, डोजर सोजर हामीले खेदाइदिएको हो। त्यसले गर्दा मेरो अब अर्को अन्तिम अनुरोध, यो जुन हाम्रो दमकमा अहिले त्यो उनीहरूले 3 साल लड्डी गरेर दिउन हामीले, किनभने मैले पटक पटक भनेको छु, अहिले मैले दमकको एउटा पुल उद्घाटनमा मैले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेँ, ओइलानी जग्गा भोगेको पूर्जा पाइन्छ भने त्यो हाम्रो बाबुबाजेको एउटा ऐतिहासिक चिहान हो, त्यो हाम्रो हुनुपर्छ भन्ने कुरा पनि राखेँ। र अब अर्को अपिल, जुन मदन भण्डारीको नाममा दमक तिनमा हुम्से दुम्सेमा जङ्गल फाँडेर बनाउँदैछ त्यो रोकिनुपर्छ अहिलेको सरकारलाई म अनुरोध। किनभने म भन्छु मदन भण्डारीलाई मात्र सबै सक्नु के छ, जस्तो के अरे बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, साना प्रधान, मनमोहन अधिकारीको उहाँहरूको सबैमा नलाउने, एकरो मदन भण्डारीकोमा मात्र उहाँले परिवर्तन गर्दै लाउने। र मेन चाहिँ यो जुन दमक तिन हुम्से दुम्सेमा जङ्गल फाँडिएको छ त्यो नाममा मदन भण्डारीको नाममा त्यो तुरन्तै अहिलेको नेपाल अहिलेको सरकारलाई मेरो अनुरोध त्यो रोकिनुपर्छ। र यो जनजाति रङ्गशाला चाहिँ जुन प्रधानमन्त्रीज्यूले हामीलाई राम्रो आश्वासन दिनुभएको छ गरेरै छाड्ने भनेर जुन पहिले उहाँले उद्घोषक बोल्नु भएको थियो उहाँले गर्छु भनेर एकदम हामी सबै पार्टी आएको थियौँ। सबै पार्टीको माननीयहरू सङ्घीय, लिम्बन, माओवादी सबैजना आएर विश्वास दिलाएको छौँ र हामी एकदम आज खुसी छौँ।
नेपाली काङ्ग्रेस झापा जिल्ला समितिका सभापति उद्धव थापाज्यू, तपाईँ आज खास गरिकन होइन यो झापाको चाहिँ लखनपुरको आदिवासी रङ्गशालाको विषय लिएर एउटा डेलिगेसन लिएर तपाईँहरू नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाज्यू कहाँ आउनु भएको छ, ठ्याक्कै यसको उद्देश्य बताइदिनुहोस् न।
हस्, धन्यवाद छ। आज हामी नेपाली काङ्ग्रेस पार्टी मात्र यहाँ छैनौँ। नेकपा एमाले छोडेर झापाका 9 राजनीतिक दलहरूको तर्फबाट आज हामी यहाँ अहिले तत्कालमा 4 दल उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, जसपा, जनता समाजवादी पार्टी र लिम्बुवान पार्टी। अहिले हामी 4 दल यहाँ उपस्थित भएका छौँ, तर हामी 9 दलको म्यान्डेट लिएर उपस्थित भएका छौँ। खास गरिकन हामी यो काठमाडौँ अहिले प्रतिनिधिमण्डलको रूपमा हामी उपस्थित भएको आएको कारण चाहिँ 2074 सालमा हाल कमल गाउँपालिका तत्कालीन लखनपुर गाविसमा करिब त्यहाँ 100 बिघा जति जमिनमा चाहिँ आदिवासीको नामबाट रङ्गशाला निर्माण गर्ने कार्यमा हामी लागेका थियौँ। त्यो रङ्गशाला केवल खेलकुदसँग मात्र सम्बन्धित भएन। 2062-63 को जनआन्दोलनले सफलता प्राप्त गरेपछि त्यो जनआन्दोलनको सफलताको प्रतीकको रूपमा र आन्दोलनको उपलब्धिको रूपमा हामीले त्यो रङ्गशाला निर्माण कार्यमा हामी त्यहाँ लाग्यौँ र त्यो निर्माण कार्य हामी त्यहाँ गर्न लाग्दै गर्दा धेरै ठुलो चुनौतीहरूको हामीले सामना गऱ्यौँ कि त्यहाँ करिब 900 भन्दा बढी चिहानहरू चाहिँ त्यो ठाउँमा थिए, जो आदिवासी जनजातिका च्यानहरू थिए। त्यो सबै वर्ग समुदायहरूलाई त्यहाँ च्यान भएका परिवारहरूसँग धेरै ठुलो पहल र प्रयास गरेर त्यहाँ च्यान भएका चाहिँ व्यक्तिहरूको चाहिँ नामबाट समाधि स्थल निर्माण गर्ने शर्तमा, एउटा पार्क निर्माण गर्ने शर्तमा बाँकी जमिनमा चाहिँ आदिवासी जनजातिकै नामबाट रङ्गशाला निर्माण गर्ने सवालमा हामी लाग्यौँ र त्यो कुरामा हामीलाई सफलता मिल्यो र 900 जति च्यान उत्खनन गरेर त्यहाँ हामीले चाहिँ तत्कालीन रक्षा मन्त्री वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट त्यो रङ्गशालाको शिलान्यास पनि हामीले गऱ्यौँ। दुई पटकसम्म राष्ट्रिय बजेट पनि त्यहाँ विनियोजन भयो। तर जब केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यो तत्कालीन सरकारले रातारात आदिवासी जनजाति रङ्गशालाको नाम परिवर्तन गरेर मदन भण्डारी स्मृति रङ्गशाला नाम निर्माण गरेर बजेट विनियोजन भइसकेपछि त्यहाँ हामीले थाहा पायौँ, त्यहाँको समाजले थाहा पायो, त्यहाँको समितिले थाहा पायो, त्यहाँका दलहरूले थाहा पाए र त्यसको हामीले विरोध गऱ्यौँ। एउटा इतिहासलाई कायम गरेर इतिहास निर्माण गर्ने क्रममा रङ्गशाला हामी निर्माण गर्दै गर्दाखेरि आज नेकपा एमालेको तत्कालीन सरकारले जुन षड्यन्त्रपूर्ण तरिकाबाट नाम परिवर्तन गर्ने काम गरेको छ, त्यसको विरुद्धमा हामी नौ दल, त्यहाँको समाज, त्यहाँका सङ्घ संस्था हामी एकीकृत भएर त्यसको विरुद्धमा हामी उत्र्यौँ, आमसभा गऱ्यौँ, जुलुस गऱ्यौँ, विरोध सभाहरू गऱ्यौँ। हामी विरुद्ध कार्यक्रम निरन्तर अहिलेसम्म पनि गरिरहेका छौँ र अहिले आएर चाहिँ तत्कालीन सरकार केपी ओलीको नेतृत्वको सरकारले त्यहाँ रङ्गशाला मदन भण्डारीको नामबाट रङ्गशाला निर्माण गर्न नसक्ने अवस्था बनिसकेपछि दमक नगरपालिका वार्ड नम्बर 3 हमसे दमसे भन्ने वन समितिमा 35 बिघा त्यो समितिको वन समितिको जमिन लिएर त्यहाँ मदन भण्डारीको नामबाट रङ्गशाला निर्माण गर्ने काम तत्कालीन सरकारले गरेको अवस्थामा त्यो काम पनि त्यहाँ गरिनु हुँदैन, त्यो प्रकृतिको त्यहाँ विनाश गरिनु हुँदैन। 1034वटा रुखहरू चाहिँ त्यहाँ छपान गरिएको छ, अहिले तुरुन्त काट्ने अवस्थामा छ। त्यो वन विनाश गरेर प्रकृतिमाथि धावा बोलेर त्यसरी राजनेताहरूको नामबाट षड्यन्त्रपूर्ण तरिकाबाट त्यो रङ्गशाला त्यहाँ निर्माण गरिनु हुँदैन भन्नका निमित्त हामी यहाँ प्रतिनिधि मण्डलको रूपमा आएका छौँ। अहिले हामीले प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, केही छिन अगाडि हामीले अर्थमन्त्रीलाई भेट्यौँ, हिजो हामीले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेट गरेका छौँ यही विषयमा र अहिले हामी 11:30 बजे गृहमन्त्रीलाई हामी भेट्दैछौँ।
सभापति थापाज्यू, यो जुन तपाईँले यसको सबै पृष्ठभूमि राख्नुभयो, कसरी यसमा समस्या आयो भनेर जुन कुरा राख्नुभयो नि, यसमा मुख्यतः जस्तो यो पहिला पनि अब त्यो चाहिँ बजेट पनि छुटिसकेको, काम पनि भइसकेको विषयमा चाहिँ यसमा बाधाहरू आए, को कारणले आयो, यसको मुख्य रूपमा कसलाई चाहिँ कसको भूमिका देखिराख्नु भएको छ तपाईँले?
होइन, यो खास गरिकन नेकपा एमालेकै हो। नेकपा एमालेको यो षड्यन्त्रपूर्ण जालझेलपूर्ण यो काम हो र यो अघिल्लो निर्णय नेकपा एमाले पनि यो समितिमा छ। अहिलेका हाम्रो राष्ट्रपति नेकपा एमालेका महिला नेत्री पनि हुनुहुन्थ्यो, उहाँ रक्षा मन्त्री हुँदा उहाँले शिलान्यास गरेको कुरा र यो यसरी नाम परिवर्तन गर्नुपर्ने कुरा हामी किन हामीले जानिराखेका छैनौँ, बुझिराखेका छैनौँ।
मदन भण्डारीज्यूको नाममा त यतिकै पनि धेरै कुराहरू छन् नि, भवनमै पनि।
नेकपा धेरै कुराहरू छँदैछन्, त्यही रङ्गशालामा किन चाहिँ अब उहाँले धावा बोल्नु पर्यो, जो एउटा आदिवासीको मात्र होइन, एक नम्बर प्रदेशको सम्पूर्ण जात जातिहरूको भावना त्यहाँ चाहिँ जोडिएको छ। एक नम्बर प्रदेशको एउटा नमुनाको रूपमा रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसले गर्दाखेरि आज त्यत्रो कार्य अगाडि बढिराखेको ठाउँमा नेकपा एमाले त्यही रङ्गशालालाई मदन भण्डारीको नाम जोडेर राष्ट्रिय नेतालाई बदनाम गराउने काम किन गर्न खोजिरहेका छन्, हामीले बुझिराखेका छैनौँ। र अब त्यो जुन हिजो जुन इतिहासबाट जुन पृष्ठभूमिबाट त्यो रङ्गशाला निर्माण भएको छ, त्यही पृष्ठभूमिबाट त्यो निर्माण रोकिएको कामहरू अब चाहिँ सुचारू हुनुपर्छ। त्यही आदिवासी जनजाति रङ्गशालाको नामबाट बजेट विनियोजन हुनुपर्छ र मदन भण्डारीको नामबाट जुन हमसे दम्सेको रुख काटिँदैछ, त्यहाँ जङ्गल विनाश गरिँदैछ, त्यो अनैतिक काम भइराखेको छ, प्रकृतिमाथि दोहन गर्ने काम भइराखेको छ। रङ्गशालाको नामबाट त्यहाँ अब हजारौँ किबी लकडी पनि त्यहाँ अब व्यापार गर्ने जुन प्रयास गरिँदैछ, स्थानीय तहमा त्यसको त्यहाँ विरोध पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो जुन गलत काम मदन भण्डारीको नामबाट रङ्गशाला निर्माण गर्ने कामबाट प्रकृति विनाश के अरे प्रकृतिलाई विनाश गर्ने काम भइरहेको छ, त्यसलाई रोकिनुपर्छ। आदिवासी जनजातिकै नामबाट त्यो रङ्गशाला त्यही ठाउँमा निर्माण गर्नुपर्छ, त्यहाँ बजेट विनियोजन हुनुपर्छ भन्नका निमित्त हामी यो प्रतिनिधिमण्डलको रूपमा आज काठमाडौँमा छौँ।
हुकुम सिंह राईज्यू, तपाईँ चाहिँ यो आदिवासी रङ्गशाला जुन झापाको लखनपुरमा बन्दै थियो होइन, त्यसमा केही विवाद पनि छ। आज यसै विषय लिएर प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाज्यूकोमा तपाईँहरू डेलिगेसन आउनु भएको छ होइन, के विषय लिएर आउनु भएको छ ठ्याक्कै बुझ्ने हिसाबले बताइदिनुहोस्।
धेरै होइन, अहिले हाम्रो प्रधानमन्त्रीसँग डेलिगेसन चाहिँ यो आदिवासी रङ्गशालालाई सुचारू गरेर बजेटको लागि चाहिँ हामी आएको थियौँ र यो आदिवासी रङ्गशाला यो कारणले हिजो विगत खड्क ओलीको सरकारले तपाईँको मदन भण्डारी रङ्गशाला बनायो। आदिवासी रङ्गशालालाई को साटो मदन भण्डारी रङ्गशालामा बजेट विनियोजन गर्यो त्यस ठाउँमा र त्यसलाई अलपत्र भएको थियो।
त्यो चाहिँ अलपत्र भएको
योजना अलपत्र मात्रै होइन, उहाँले नामै परिवर्तन गर्ने चेष्टा गर्नुभयो। तर त्यहाँका स्थानीय जनता, त्यहाँका जनजाति आदिवासी जातीय सङ्घ संस्था र राजनीतिक दलहरूले तपाईँको त्यसलाई चाहिँ मदन भण्डारी रङ्गशाला होइन आदिवासी रङ्गशाला नै हुनुपर्छ भन्ने तरिकाले चाहिँ उहाँका जनताहरूको कुरा रहेर अहिले हामी प्रधानमन्त्रीज्यूकोमा डेलिगेसन आएका छौँ। र डेलिगेसनको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि मदन भण्डारी रङ्गशाला नभई आदिवासी रङ्गशालाको नाममा बजेट विनियोजन गरिदिनुहोस् र त्यहाँको जनतालाई न्याय हुन्छ भन्ने कुरामा हामी आएको छौँ। र 9 राजनीतिक दल, झापाको 9 राजनीतिक दलको एउटा तपाईँको संयुक्त तपाईँको सर्वदलीय एउटा तपाईँको डेलिगेसन आएको छ र यसले तपाईँको के भने प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गराएको छौँ। यो आदिवासी रङ्गशालाको नाममै बजेट विनियोजन हुनुपर्छ भन्ने कुरामा हामी डेलिगेसन आएका हौँ।
भनेपछि पूर्व प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यूको आफ्नै निर्वाचन क्षेत्रमा रहेको यो जुन लखनपुरको त्यो आदिवासी रङ्गशालामा उहाँले चाहिँ रङ्गशाला आदिवासीको नाममा चाहिँ बजेट छुट्याइदिनु भएन।
विगत लामो समयदेखि 3 वर्ष तिनवटा तपाईँको उमा रातो किताबमा बजेट छुटेको थियो। पछि उहाँ प्रधानमन्त्री हुनुभएपछि तपाईँको बजेटलाई काट्नुभयो र मदन भण्डारीको नाममा उहाँले वर्षपछि बजेट निर्माण गर्नु बजेट हाल्नुभएको थियो। र त्यसमा चाहिँ तपाईँको हामीले के भन्नु उहाँहरूको बजेट चाहिँ हामी मदन भण्डारीको नाममा हामी आदिवासी रङ्गशाला बनाउन चाहँदैनौँ। त्यसर्थ यो कुरामा चाहिँ तपाईँहरू चाहिँ बरु मदन भण्डारी रङ्गशालाको साथै आदिवासी रङ्गशालाको नाममा बजेट विनियोजन गर्नुहोस् र मिलेर अगाडि बढौँ भन्ने कुरामा चाहिँ हामीले राख्यौँ। तर अहिले आएर तपाईँको सरकार परिवर्तनसँगै हामीले एउटा तपाईँको आदिवासी रङ्गशालाको नाममा बजेट विनियोजन गर्दा त्यहाँका जनता, त्यहाँका राजनीतिक दल, त्यहाँका स्थानीय व्यक्ति सबैको हितमा तपाईँको हुन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यो कुरामा चाहिँ ध्यान आकर्षण गराउन पनि आएको छौँ।
खेलकुद सम्बन्ध व्यक्ति हुनुहुन्छ, खास गरिकन 1 नम्बर प्रदेश भलिबल सङ्घका सदस्य पूर्व राष्ट्रिय खेलाडी रोशन दाहालजी, नागरिक अनलाइन टिभीमा यहाँलाई स्वागत गर्दै आज तपाईँहरू यो झापाको लखनपुरमा रहेको जुन चाहिँ आदिवासी रङ्गशालाको विवाद लिएर प्रधानमन्त्रीज्यूलाई भेट्न आउनु भएको छ, ठ्याक्कै कुरा के हो बताइदिनुहोस्।
नमस्कार यहाँहरूलाई पनि र यो सम्पूर्ण नागरिक अनलाइन न्युज हेरेर बस्नुभएका सम्पूर्ण मानवहरूलाई। मूलत यो एउटा राजनीतिक मुद्दा मात्रै होइन, यो खेलकुदसँग जोडिएको मुद्दा भएकोले गर्दाखेरि र म आफू एक नम्बर प्रदेशको भलिबल सङ्घको सदस्य र म खेलकुदसँगै जोडिएको पूर्व राष्ट्रिय खेलाडी र अहिले प्रदेश एककै म रेफ्री पनि हो भलिबलको, र यो खेलकुदसँग पनि जोडिएको विषय भएकोले गर्दाखेरि ती एक नम्बर प्रदेशभरिका तमाम खेलकुदसँग जोडिएका र त्यो रङ्गशाला जुन अहिले विवादित बनेको छ र यो रङ्गशाला नबन्दाखेरि हामी जस्तै तमाम खेलकुदसँग जोडिएका मानवहरूलाई एउटा चाहिँ यसले दुःख पुर्याएको छ र जो रङ्गशालालाई कसरी हुन्छ बनाएर लानुपर्छ भन्ने एउटा थियो। र मेरो आफ्नै स्थानीय ठाउँ पनि त्यहाँ भएको र म त्यो रङ्गशाला चाहिँ झापा साबिकको लखनपुर 2 1 नम्बर वार्ड र अहिले हाल चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 5 मा रहेको र मेरो घर चाहिँ कमल गाउँपालिका 6 भएको हुँदाखेरि म स्थानीय र त्यहाँको खेलाडी भएकोले धेरै साथीहरूलाई यो बिचमा चाहिँ यो रङ्गशालाको बारेमा बुझ्न जान्न चाहिँ उहाँहरू पनि इच्छुक हुनुहुन्छ र यो विषयमा विभिन्न हाम्रो प्रदेशको मिटिङहरू लगायत खेलसँग आबद्ध भएका बेला उहाँहरूसँग एउटा चर्चा परिचर्चा हुने गर्छ र प्रदेश एकभरिकै खेलकुदका साथीहरूको चाहिँ चासोको विषय बनेको छ। र म आज यहाँ मुख्य तिनै साथीहरूको प्रतिनिधित्व गरेर प्रतिनिधिमूलक तरिकाले म एकजना आए पनि उहाँहरू सबैको प्रतिनिधित्व गरेर यहाँ आएको छु। र पहिला हामी रङ्गशालाको पृष्ठभूमिमा जानुपर्ने छ। रङ्गशालाको विषयमा धेरै कुरा यहाँहरूले सुनिसक्नु भएको छ। अघि यहाँ जस्तै रङ्गशाला समितिको तर्फबाट र माननीय महेन्द्र कुमारी लिम्बूज्यूले पनि कुरा राखिसक्नु भएको छ। र यसलाई पार्टी भन्दा पनि यसको पृष्ठभूमि हिजो जुन त्यहाँ चाहिँ ज्ञात अज्ञात गरेर चाहिँ लगभग 1000 जति हाराहारी आदिवासी जनजाति समुदायको समाधिस्थल थियो, त्यो समाधिस्थललाई हटाएर एउटा सहमति के गर्यो भने विकास र समृद्धिको लागि स्थानीय ठाउँको विकास पनि हुने भनेर चाहिँ त्यसलाई आदिवासी रङ्गशाला नामाकरण गरेर जाने कुरामा सहमति भयो। त्यही सहमति अनुसार कार्य बढेर 2-3 चरणमा पनि लिएर गयो र पछिल्लो चरणमा यो रङ्गशाला जस्तो कुरालाई चाहिँ राजनीतिसँग जोडेर हेर्नु भएन। यसलाई कम्तीमा पनि खेलसँग आबद्ध धेरै मान्छेहरू जोडिनु भएको हुन्छ। रङ्गशाला भन्ने बित्तिकै खेलको जोडिन्छ र खेलसँगै खेलाडी लगायतको सम्पूर्णको भविष्य एउटा अन्धकारमा पर्ने काम यो विवादको कारणले भएको छ र यो अन्धकार चिर्नको लागि पनि यो रङ्गशालाको निर्माण हुनुपर्छ भन्दै गर्दाखेरि नामको कुरा, स्वामित्वको कुरा पनि आउँछ। हिजोको त्यो अवस्था इतिहास के थियो त्यो कुरालाई ठ्याक्कै कसैको पनि इतिहास चाहिँ हामीले छोपेर नयाँ इतिहास सिर्जना गर्न खोज्यो भने त्यो कहिले पनि स्थायित्व हुँदैन। र आज एउटा सरकार आउँदा एउटा नाम बनाउने, भोलि अर्को सरकार आउँदा अर्को नाम बनाउने गऱ्यो भने अहिले भएका सरकारहरूको पनि इतिहास पनि पछि पछिका सरकारले नराखिदिने हुन्छ। र समग्रमै एक नम्बर प्रदेशका सम्पूर्ण खेल खेलाडीहरूका लागि त्यो रङ्गशाला बन्न आवश्यक छ। र यसलाई मैले नामको कुरा विवाद नबनाएर पूर्ववत जुन एउटा सहमति भएको थियो त्यही सहमतिको आधारमा टेकेर चाहिँ त्यो रङ्गशाला निर्माण हुनुपर्छ भन्ने माग चाहिँ म एउटा आफू गैर आदिवासी गैर जनजाति हुँदै गर्दा पनि रङ्गशालाको पृष्ठभूमि नै आदिवासी जनजाति भएकोले सोही नाममा बन्नुपर्छ भन्ने कुरा जोरदार रूपमा यो चाहिँ प्रदेश एकभरिका साथीहरूको प्रतिनिधित्व गरेर म यहाँ आज आएको।
हुन्छ, अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद यहाँहरूलाई पनि। मलाई यो जुन यो एउटा कुरा चाहिँ राख्ने अवसर दिनुभयो त्यसको लागि नागरिक अनलाइन टिभी लगायत सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।